म भएन छैन।
ल 15 लाखको कुरा गर्नुभएको छ उहाँले, तर हामी 15 लाखको के कहाँबाट लिएर दिनु त हामीले? उसले चाहिँ पैसाको पछि लागेर चाहिँ तर मलाई फसाएको छ। त्यो 100मा 100% हो। सिसी क्यामेरा चेक गर्नुहोस्, म झुन्डेर मर्न पनि तयार छु कि म गलत छु भने।
तपाईँको कोठा कसो?
खास मेरो चाहिँ भएको चाहिँ के हो भने पहिला दाईको कारणले गर्दाखेरि म चाहिँ अब दाईलाई पहिला करनी केस हालेर छ, अनि त्यही दाईलाई करनी केस हाल्या केटीले अहिले मलाई पनि करनी केस हालेदेखि लिएर चाहिँ अहिले आएर चाहिँ फेरि फेसबुक टिकटक लगायत अरू मिडियाहरूलेबाट नि बाहिरी भिडियो चाहिँ म आएको रहेछ। मलाई चाहिँ बलात्कार नै हो, यिनीहरूको दाजुभाइले चाहिँ बलात्कार गरेकै हो भन्ने एउटा मैले पनि भिडियो देखेपछि म यहाँसम्म प्रेस गर्न आएको छु। र म यहाँ आउनुको कारण भनेकै त्यही एउटा भिडियोले एउटा मेरो इज्जतमाथि दाग लगाएको भएको कारणले गर्दाखेरि म यहाँसम्म आएको छु। सबैले सुनेर बुझेर साथ दिनु होला। कस्तो नाजायज यस्तो हेर्नुहोस् त दर्शक।
भनेपछि तपाईँमाथि चाहिँ बलात्कारको मुद्दा लाग्यो, तपाईँको दाइलाई पनि करनीको मुद्दा लाग्यो भन्नुभयो, के हो खासमा चाहिँ?
हजुर, मलाई चाहिँ मेरो दाईलाई चाहिँ के हो भने पहिला उनीहरूको लभ पर्या भनौँ, अफेयर चलाएर रहेछ भनौँ।
ए दाइ र त्यो केटीको चाहिँ लभ परेको रहेछ।
हजुर, लभ पर्या रहेछ।
अनि
त्यो बिचमा चाहिँ आएर मेरो दाइले चाहिँ ल म फिल्ममै बिहे गर्छु भनेर उनीहरू दुईजना चाहिँ सहमत भएर रहेछ। सहमत भएपछि मेरो जेठी भाउजू छ, जेठी भाउजूले चाहिँ के भन्यो भने अब सौदा भनेको त एउटा राम्रो कुरा नि होइन। अनि मेरो भाउजूले कुट्दाखेरिको निलडाम र च्यातेको कपडा देखाएर अनि मेरो दाइलाई पनि त्यही निलडाम कपडा देखाएर यो श्यामलाल तामाङले चाहिँ मलाई बलात्कार गर्यो भन्ने, अनि यो राज तामाङले पनि मलाई बलात्कार गर्यो भन्ने त्यस्तो नाजायज एउटा झुटो आरोप नलगाउनुहोस्। एउटा मान्छे भनेको जन्मेपछि मर्नु नै छ, मर्नु नै छ। बाँचुन्जेल चाहिँ त्यस्तो झुटो आरोप लगाएर त्यस्तो कसैलाई झुटो आरोपमा नफसाउनुहोस्, कोही कसैलाई त्यसरी नफसाओस् भन्ने हिसाबले म आज प्रेस गर्न आएको छु। र यो
भनेपछि दाइसँग चाहिँ रिलेसन बस्यो, अनि रिलेसन बसिसकेपछि लभ परेपछि चाहिँ दाइलाई पनि करनी हालेको, जबरजस्ती करनी। अनि तपाईँलाई चाहिँ कसरी हाल्यो त फेरि?
हजुर दाइलाई जब दाइको मिलापत्र दाइको त्यसरी फिल्ममा आएपछि दाइले कुट्यो, भाउजूले कुट्यो, भाउजूले कुट्दा कुट्दै चाहिँ के भयो भनेपछि भाउजूले त्यो जुन अब अहिले मलाई बलात्कार गर्ने केटीलाई चाहिँ कुट्यो मेरो भाउजूले।
भाउजूले कसलाई कुट्या?
त्यो कुटेपछि निलडामहरू त्यस्तो भयो।
ए तपाईँको दाइको चाहिँ बुढी थियो,
अनि हजुर मेरो दाइको चाहिँ बुढी छ, दुईवटा छोरी छ।
बुढी छ भन्दा भन्दै लभ पर्या?
हजुर, अनि त्यसपछि चाहिँ के भयो भने त्यो बिचमा चाहिँ ल अब उसको दाजुभाइ राखेर हामी इष्टमित्र छरछिमेक बसेर चाहिँ मिलापत्र गराउनुपर्छ है भन्ने हिसाबले उसको दाजुभाइले नि मलाई फोन गरे, मैले नि फोन गरेँ। अनि हामी सबै सँगै बसेर चाहिँ सरसल्लाह गर्दाखेरि के हुन्छ त भन्ने एउटा हामी चाहिँ केही एउटा कुरा निकाल्दाखेरि चाहिँ हुन्छ अब के हुनु त, अब यस्तो अब झगडा हुने रहेछ, दुईवटा श्रीमती नमिल्ने रहेछ, अब चाहिँ के पैसा दिएर चाहिँ मिलाउनु पर्छ है भन्ने कुरा चाहिँ अब सबैको सहमतिले भयो। त्यतिखेर हुँदाखेरि उहाँले चाहिँ 2,20,000को डिमान्ड कति 5 लाखको डिमान्ड गर्नुभएको थियो, लास्टमा 2,20,000मा मिलाउनु भयो। 2 लाख दिएर मिलाएपछि पछि बच्चा आयो पेटमा भनेर चाहिँ 3 महिनापछि चाहिँ त्यसरी फेरि आयो। मेरो दाइले पनि ल अब गाउँठाउँकै मान्छे हो, ल नि त अब त्यस्तै बिजोग भएको हो भने त हेर्नुपर्छ, अब एउटा चेलीबेटीलाई बिजोग पारेर नछोडौँ भनेर मैले नि सम्झाउँथेँ। दाइले नि ल नि त त्यस्तो नगरौँ, अब उसो अब बच्चै छ भने चाहिँ स्वीकार्नुपर्छ भनेर फेरि पछि चाहिँ स्वीकारेको कुरा हो। स्वीकारिसकेपछि अनि त्यस्तै गर्दा गर्दाखेरि स्वीकारेपछि 8 महिना हुँदाखेरि मेरो दाइलाई बलात्कार केसमा हाल्यो। बलात्कार केसमा पेटमा बच्चा 8 महिना हुँदाखेरि मेरो दाइलाई बलात्कार केस हाल्यो। त्यसपछि चाहिँ ल अब केही मलाई खबर गर्थे, उसको दाजुभाइहरूसँग पनि भेट्थेँ, म भेट्थेँ, उहाँसँग म डाइरेक्ट कहिले भेटेको छैन। डाइरेक्ट म गएर
भनेपछि तपाईँलाई आरोप लाउने त्यो केटीसँग तपाईँको भेटघाट कहीँ छैन?
मसँग डाइरेक्ट भेटेको छैन। मसँग भेट्नु भनेको उसको दाजुभाइलाई फोन गरेर दाजुभाइसँगै गएर चाहिँ अब त्यो दाइको कुराहरू राख्नका लागि चाहिँ उसकै दाजुभाइ नभेटेसम्म म कुनै बेला म एक्लै गएर भेटेको छैन भनेपछि जुन मलाई आरोप लाउने दिनमा पनि म यति आम्ने सामने जमघा भेट समेत नभएको मान्छेलाई चाहिँ यस्तो गलत आरोप नलगाओस् र यस्तो गलत आरोप लगाए।
भनेपछि तपाईँले भेट्दै नभेटेको मान्छे तपाईँलाई पनि बलात्कारको मुद्दा हाल्यो भन्नुभएको तपाईँले हो?
हजुर, मलाई चाहिँ एकदमै त्यो जम्का भेट पनि नभएको मान्छेले चाहिँ अहिले मलाई नै बलात्कार केस हालेको छ। मेरो अदालतमा मुद्दा चलेको छ। मुद्दा चल्दै चल्दै अब किन
के भयो त मुद्दा, अदालतको मुद्दा?
मुद्दा चाहिँ चल्दैछ, तर ऊ चाहिँ किन आयो मिडियामा? मिडियातिर आउनुपर्ने आवश्यक उहाँलाई के थियो?
ए उहाँ चाहिँ मिडियामा आउनु भएको छ अहिले?
हजुर, उहाँ चाहिँ मिडियातिर आउनुपर्ने आवश्यकता के थियो? अनि टिकटकमा हाल्नुपर्ने आवश्यकता के थियो? मैले के बिगारेको थियो त्यो भन्नुहोस् न। केमा चित्त नबुझेको त्यो कुरा गर्नुहोस्। तर हुँदै नभएको कुरालाई चाहिँ बलात्कार भनेर चाहिँ एउटा नाम दिएको छ नि। एउटा म चाहिँ मेरो चाहिँ इज्जत छैन, एउटा म छोरा मान्छेको चाहिँ इज्जत हुँदैन, एउटा छोरा मान्छेको चाहिँ इज्जतमाथि दाग लगाएको छ। तर त्यस्तो कसैले नहोस् भनेर म चाहिँ आज प्रेस गर्न आएको छु। र दोस्रो कुरा के भन्छु भने यस्तै कुराहरूले गर्दाखेरि मेरो एकदमै मलाई चाहिँ तनाव दिएको छ। मलाई निन्द्रा नलाग्ने, खान मन नलाग्ने त्यस्तो अवस्थामा पुर्याएको छ। तर त्यस्तो कसैले नहोस् भनेर चाहिँ मैले एउटा आज प्रेस गर्न आएको छु। र मेरो साँची हुनुहुन्छ, कुनै कुनै मैले गलत गरेको छु भने त्यत्रो नगरपालिकाको पछाडि त्यत्रो चौकीको नजिकैको नगरपालिकाको पछाडि सिसी क्यामेरा छ, सिसी क्यामेरा चेक गर्नु होला। सिसी क्यामेरा चेक गर्दाखेरि म देखेको छु भने मलाई झुन्डाएर मार्नुहोस् क्या, मलाई झुन्डाएर मार्नुहोस्, तर म त्यो मान्न तयार छु। तर हुँदै नभएको कुरालाई चाहिँ लिएर तर मलाई आज चाहिँ लास्टै चित्त दुखाएको छ। यस्तो चाहिँ कसैले नपरोस्, यस्तो केसहरू कसैले नझेलोस् भन्न चाहन्छु। यहीँबाट सम्बन्धित निकायहरूलाई पनि म के भन्न चाहन्छु भने उसले अब चौकीबाट पनि के भनेको छ भने चौकीबाट उसलाई चाहिँ जमानाको मेरो भाउजूले फिल्म आएपछि मेरो भाउजूले कुटेको सौदा भनौँ, सौताले कुटेको भनौँ न, सौताले कुटेको चाहिँ फोटो भिडियोलाई लिएर चाहिँ योले चाहिँ मलाई बलात्कार आयो गर्न आयो भनेर चाहिँ त्यो फोटो भिडियो देखाएर एउटा उसले निवेदन दर्ता गरेको छ। र त्यो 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 एउटा त्यो अनुसन्धान के हो कसो हो मलाई थाहा छैन।
त्यसमा प्रहरीले अनुसन्धान गरेन?
तर म
तपाईँ हिरासत पनि बस्नुभयो?
हिरासतमा 28 दिन बसेर धरौटी, हजुर हिरासत 28, हजुर बलात्कार केसमा हिरासतमा 28 दिन बसेर म चाहिँ अहिले 1 लाख रुपियाँ धरौटीमा निस्केको छु।
28 दिन बस्नुभयो बलात्कार केसमा?
तर मेरो अहिले केस हजुर एकदमै चित्त अहिलेसम्म मेरो जिन्दगी 38 वर्षको उमेर भयो, तर अहिलेसम्म भनेको न त मैले कसैलाई केस गरेको छु, न त अरूले मलाई कसैले केस गरेको छु।
भनेपछि निस्केपछि चाहिँ तपाईँलाई चित्त दुख्यो? तपाईँ आजसम्म हिरासत पर्नु भएको थियो कि थिएन?
अहिलेसम्म हिरासतको अनुभव के हो भन्ने कुरा थाहा थिएन, तर चौकी कस्तो हुन्छ भन्ने कुरा थाहा थिएन। यसपालि झुटो आरोप लगाएर चाहिँ मलाई चाहिँ नराम्रो तालले फसाएको छ। र यस्तो केसहरूमा सम्बन्धित निकायले पनि ध्यान जाओस्। त्यसको फोटो भिडियोमा डेट हेर्नुहोस्, डेट हुन्छ, त्यसको डेट हेरेर चाहिँ अब त्यो सत्य तथ्य निष्पक्ष रूपमा चाहिँ यो केसलाई छानबिन गरोस्। अदालतलाई पनि यही भन्न चाहन्छु। म चाहिँ कसैले नराम्रो भन्नु छैन, नराम्रो गर्नु पनि छैन।
भनेपछि तपाईँको मुद्दा चलिरहेछ, यदि प्रहरीले गरेको अनुसन्धान भोलि अदालतले गरेको फैसलामा चाहिँ तपाईँ दोषी देख्यो भने तपाईँ त्यो कारवाही भोग्न तयार, तर होइन भने तपाईँको भनाइअनुसार, तपाईँको कुरा अनुसार चाहिँ म निर्दोष छु, मलाई चाहिँ झुटो आरोप लगायो भन्ने हो।
होइन, म हजुर एकदमै एकदमै मलाई झुटो साबित अब कसरी गर्नुहुन्छ? अब यो झुटो साबित भन्ने कुरा त एउटा उसको यहाँ मसँग प्रमाण छ। उहाँले चाहिँ अब हामी बिना प्रमाणमा कुनै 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 कसैलाई गलत बोल्दिनँ।
के के प्रमाण छ तपाईँको?
कस्तो भने म सुरुदेखि भन्छु, यो सुरुदेखि चाहिँ के हो भने 2 लाख रुपियाँ लिएको पैसा समातेको छ, यो पैसा समातेको छ यो एक हजुर मेरो दाइले दिएको, मेरो दाइले 2 लाख रुपियाँ दिएर मिलापत्र गरेको।
2 लाख रुपियाँ पैसा कसले दिएको?
र दोस्रो चाहिँ फेरि मेरै दाइलाई चाहिँ अनि 8 महिना बच्चा हुँदाखेरि फेरि करनी केस हालेको। यो 2 लाख रुपियाँ दिएको पैसा हेर्नुहोस्, यो 1 लाख रुपियाँ पैसा समातेको छ र अनि यो 1 लाख रुपियाँ क्युआर गरेको छ। अनि यो मिलापत्र भइसकेपछि 3 महिनापछि बच्चा आयो भन्यो, त्यो पनि मेरो दाइले स्वीकारेको अवस्था हो। तर 8 महिनापछि चाहिँ मेरो दाइलाई बलात्कार केसमा हाल्यो। तर मेरो दाइलाई चाहिँ 8 महिना पछि बलात्कार केस हाल्दाखेरि मेरो दाइसँग सेन्टर जेलमा, अहिले सेन्टर जेलमा चेक गर्दा पनि हुन्छ, सेन्टर जेलमा गएको यो केटी चाहिँ सेन्टर जेलमा मेरो दाइलाई भेट्न जाने होला, मलाई चाहिँ सुत्केरी खर्च चाहियो, अब आज हो कि भोलि हो थाहा छैन, मलाई सुत्केरी खर्च चाहियो, अब म चाहिँ बयान फेरिदिन्छु भनेको छ। तर त्यो भन्दा भन्दै ठिक छ नि त, अब तिमीले अब स्वीकार गर्छौ भने म पनि स्वीकार गर्छु ल, अब म चाहिँ अब बयान फेर्छु भनेपछि मेरो दाइले के भन्यो भने ल भाइ अब उसले पनि स्वीकार्छु भनेको छ, बयान फेर्छु भनेको छ, अब वास्तविक त होइन पो, ल अब यो स्वीकार गरेपछि उसलाई सुत्केरी खर्च चाहियो अरे 50,000 देऊ भने। तर मसँग पैसा थिएन, मसँग पैसा नहुँदा पनि मेरो सिक्री बन्दगी चाहिँ राखेर मैले 50,000 चाहिँ उहाँलाई, उहाँको दुईजना भाइलाई राखेर पैसा दिएको हो। म एक्लै गएर दिएको पनि होइन। उहाँले भन्नुहुन्छ म एक्लै आएको छ, म एक्लै आएको छ भन्छ, तर उहाँले चाहिँ उहाँको षड्यन्त्र के रहेछ भने दाजुभाइलाई नै फसाउने र मेरो दाजुभाइलाई पनि फसाउने, अरू कुनै इष्टमित्र मेरो मान्छेलाई भनेपछि उसले अझै पनि टार्गेट गरिरहेको छ र मलाई त फसायो, दाइलाई फसायो, अझै मेरो दाजुभाइहरूलाई पनि टार्गेट गर्छ। तर त्यस्तो नहोस्, किनभने मान्छे भनेको जन्मेपछि मर्नु नै छ। तर अनि त्यसपछि चाहिँ मेरो दाइको केसमा निस्कियो, मेरो दाइ निस्किएपछि दुई दिन पछाडिको कुरा मेरो रुम तोडफोड गरेको छ। मेरो रुम चाहिँ तोडफोड गरेको यहाँ भिडियो छ। म तपाईँहरूलाई किन तोडफोड गर्नुभयो तर त्यो यही भिडियोले नै देखाउनुहुन्छ होला।
किन तोडफोड गरेको?
यो कागज 15 लाखको हो, यो कागज 15 लाखको हो। तिमीहरू दुईटाको बलात्कारीले निकाल।
ओइ सामान यिनी 15 लाख होला भिन्दा बङ्बाना हामीले दिने भनेको छैन।
त्यो बलात्कारी कहाँ पुऱ्यायो?
ल 15 लाखको कुरा गर्नुभएको छ उहाँले, तर हामी 15 लाखको के कहाँबाट लिएर दिनु त हामीले? उसले चाहिँ पैसाको पछि लागेर चाहिँ तर मलाई फसाएको छ। त्यो 100मा 100% हो। सिसी क्यामेरा चेक गर्नुहोस्, म झुन्डेर मर्न पनि तयार छु कि म गलत छु भने।
तपाईँको कोठा?